पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाममा
धन्यवाद। धन्यवाद, thank you.
ल, हाम्रो क्वायर टिमहरू हो ल।
खै के गर्छ काका, अब तपाईँले जे भन्नुहुन्छ।
गुकुनुङ गरी दिम्नी, गुकुलाई ज्योहोङगा रेत्तिगिनी।
आयोजक दर्शन केन्द्र सोलु खोटाङ। ल साथीहरू।
यो कार्यक्रम उद्घाटनको प्रार्थना साथै समर्पणको प्रार्थना गर्नको निम्ति चाहिँ ज्योति चर्च झापाबाट आउनुभएका रेभरेन्ड पास्टर एन्डी थुलुङलाई म अगाडि आमन्त्रण गर्दछु। अनि उहाँले चाहिँ प्रार्थना गर्नुहुनेछ यो कार्यक्रमको लागि।
हुन्छ, सबभन्दा पहिला हाम्रो आदरणीय पास्टर आकाश थुलुङज्यूले ब्यानरलाई खोल्नुहुनेछ र जसै अनुसार हाम्रो कार्यक्रमको औपचारिक उद्घाटन हुनेछ र त्यसले वाचन पनि गर्नुहुनेछ। लगत्तै हाम्रो रेभरेन्ड पास्टर कृष्ण थुलुङले क्यान्डल बाल्नुहुनेछ। अनि त्यसपछि हाम्रो रेभरेन्ड पास्टर एन्डी थुलुङज्यूले प्रार्थना, यो कार्यक्रमको प्रार्थना, समर्पणको प्रार्थना गर्नुहुनेछ। हाम्रो यो 3 दिनको कार्यक्रम औपचारिक रूपमा सुरु हुनेछ है।
सबैलाई जय मसीह। जय मसीह। अलिक लामो मान्छे गाह्रै हुन्छ।
ताली बजाउनेछौँ है।
परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्माको नाममा सम्मेलनको ब्यानर खोल्दैछु। यहाँ यस्तो लेखिएको छ, थुलुङ मण्डली सम्मेलन, आत्मिक जागृति र एकतामा मण्डली निर्माण, 29 चैत्र 2082 देखि 1 वैशाख 2083 सम्म, स्थान ज्योति प्रशंसा चर्च देउसा बुढीडाँडा, आयोजक थुलुङ दर्शन केन्द्र सोलु खोटाङ। धन्यवाद।
Mamchari pap ganilai olose.
कार्यक्रम गर्दै छैनौँ। थुलुङ सङ्गति पनि हामीले थुलुङ मण्डली खडा गर्नलाई होइन, तर थुलुङहरू हामी जहाँ जहाँ छौँ, काठमाडौँ छौँ, झापामा छौँ, दार्जिलिङमा छौँ, सिक्किममा छौँ, सुदूरपश्चिममा छौँ, जहाँ छौँ, त्यहाँ हामी चाहिँ आशिषको मूल बन्न सकौँ। अरू जातिहरूको बिचमा हामी चाहिँ एकदम शान्तिको घोषणा गर्ने जाति बन्न सकौँ। त्यस कारणले गर्दाखेरि जाति भन्ने कुरा र आफ्नो भाषा भन्ने कुरा चाहिँ यति ठुलो हुँदो रहेछ कि म 18 वर्षको हुँदाखेरि स्कुलबाट भागेर सिक्किम पुगेँ। सिक्किमको जोरथाङ भन्ने ठाउँमा बस स्टेसनमा बसिरहेको थिएँ। अनि एकजना मान्छे आएर मेरो छेउमा बस्यो। अनि उहाँसँग मेरो संवाद भयो, कुराकानी भयो। अनि कहाँबाट आएको बाबु भाइ भन्नुभयो, म नेपालबाट आएको भनेँ। अनि के जात हुनुहुन्छ भन्नुभयो, म राई हो भनेँ। के राई हो भने, थुलुङ राई हो भनेँ। ए, म पनि थुलुङ हो त भन्नुभयो उहाँले। अनि उहाँले के भन्नुभयो मलाई, अनि थुलुङ भाषा आउँछ भाइलाई? आउँछ भनेको त, बाध्य आइदेन, बाध्य आइदेन भनेर पुरुक्क उठ्नुभयो नि है। बस पार्कमा अरू सबै छक्कै पऱ्यो मान्छे क्या। मैले थुलुङ भाषा आउँछ मात्रै भनेको थिएँ, बाध्य आइदेन, तेरो घर कहाँ हो भनेर मलाई सोधिहाल्नुभयो है। यति खुसी हुनुभयो उहाँ, उहाँ र म यति नजिक भयौँ। आमा नेम चाहिँ सोलुखुम्बु सल्यान, मेबेला त्यतिखेर सल्यान गाउँपालिका थियो, सल्यान गाउँपालिका वडा नम्बर 9 हो भन्दाखेरि गाविस। उहाँ यति खुसी हुनुभयो है, उहाँ सिक्किमको, तर भाषा जान्ने हुनुहुँदो रहेछ। त्यस कारणले गर्दा यो भाषा, हाम्रो आफ्नो भाषाले चाहिँ हामीलाई यति नजिक लान्छ, यति नजिकको सम्बन्ध हामीलाई दिन्छ। र गत सालको घटना तपाईँहरूको बिचमा म वचनभन्दा पनि कति घटेको कुराहरू म बताउन चाहन्छु। गत सालमा हामीले उदयपुरमा हाम्रो सर्जित थुलुङ भाइको मण्डलीमा हामीले कार्यक्रम गरेका थियौँ। अनि त्यहाँ हामी सबैतिरको थुलुङहरू, यहाँको पनि आउनुभएको थियो। अनि त्यो मेरो ससुराली चाहिँ उदयपुर हो, त्यहाँ लाल बजार भन्छ, लाल बजारदेखि अलिक माथि आहाले भन्ने ठाउँ रहेछ। त्यो आहालेमा धेरै वर्ष अगाडि होला, एकजना थुलुङ जवान केटा त्यो आहालेमा गएको रहेछ सोलुबाट। तर सोलुको कुन गाउँबाट गएको थाहा छैन। अनि त्यो थुलुङ केटो चाहिँ, जवान केटो चाहिँ त्यो आहाले भन्ने ठाउँमा, उदयपुरको आहाले भन्ने ठाउँमा, एकदमै भित्रैपट्टि छ त्यो गाउँ, अनि त्यहाँ गएको रहेछ। त्यहाँ चामलिङ राईहरू रहेछ। अनि यो थुलुङ केटोको चाहिँ त्यहाँको चामलिङ केटीसँग माया प्रेम बसेछ। अनि बसेपछि दुईजना मन परापर भयो, थुलुङ बस्यो। केही समय बसेपछि ऊ चाहिँ आफ्नो गाउँ फर्किएछ। अनि त्यो चामलिङ केटीलाई पनि भनेछ, उसको केटीलाई, जाउँ हामी सोलु मेरो घर हो भन्दाखेरि त्यो चामलिङको बाबा आमाले चाहिँ लान दिएन रहेछन्। तँ कहाँको थुलुङ होस्, मेरो छोरीलाई लगेर बेच्छस् भनेर त्यहाँ दिएन रहेछन्। अनि त्यो थुलुङ चाहिँ त्यहाँबाट हिँडेछ, कता गयो गयो, अब फिर्केर आएन। अनि त्यो चामलिङ केटी, जुन केटीसँग उनीहरूको माया प्रेम थियो, त्यो चामलिङ केटी चाहिँ गर्भवती भएछ। अनि पछि छोरा जन्मेछ। त्यो गाउँमा छोरा जन्मेपछि कसको छोरा हो भन्दा थुलुङको छोरा। कसको छोरा? थुलुङको छोरा। अनि थुलुङ थुलुङ भन्दो रहेछ। अनि त्यो केटो, थुलुङ केटो त्यहाँ जन्म्यो, बाउ फर्केर गएन। अनि सबैले थुलुङ हो, सोलुको थुलुङ अरे भन्छ, तर कुन गाउँ हो थाहा छैन। त्यो बाउले भनेको थियो होला आमालाई, बिर्सिनु भयो होला। अनि त्यो थुलुङ चाहिँ, केटो चाहिँ बढ्दै गयो, ठुलो भयो, उसले विवाह गर्यो, उसको दुई भाइ छोराहरू भए है। र ती दुई भाइ छोराहरू चाहिँ पछि क्रिस्चियन भए, अहिले एकजना पास्टर हुनुहुन्छ। अनि हाम्रो एक दिन अचानक 7-8 वर्ष अगाडि लाल बजार भन्छ उदयपुरको, त्यहाँ भेट भयो। अनि उहाँसँग कुराकानी गर्दाखेरि हामी पनि थुलुङ हो, विश्वासी हो भन्नुभयो। अनि उहाँसँग हाम्रो नजिक सम्बन्ध भयो। अनि कुराकानी हुँदै गर्दाखेरि पोहोरको कार्यक्रममा उहाँहरूले प्रस्ताव राख्नुभयो, हामी त थुलुङ अरे, हाम्रो बाजे थुलुङ, बाजेको सन्तान हामी अहिले दुई घर छौँ त्यहाँ, तर कुन थुलुङ कुन थुलुङ के पासा थाहा छैन। अनि हामीलाई एउटा पासा दिनु पऱ्यो भनेर भन्नुभयो। त्यहाँ चाहिँ काका भतिजा आउनुभएको थियो, मिलन र देवराज। अनि त्यहाँ हामीले सल्लाह गऱ्यौँ त्यो कार्यक्रममा। हामी यहाँ हाम्रो कृष्ण पास्टर हुनुहुन्छ, गोवर्धन पास्टर, हाम्रो श्याम रेभरेन्डज्यू, म अनि हाम्रो टिका थुलुङ, हामी बसेर कुराकानी गऱ्यौँ। र तपाईँहरू चाहिँ अब हामी यहाँ तिनजना थुलुङ छौँ, तिनवटा पासा भएको, एउटा हडिउल्चे, म देम्लुचे, अनि हाम्रो श्याम राई चाहिँ हडिउल्चे, अर्को हाम्रो टिका चाहिँ हादी खाम्चे।
लु तिनटामा कुन चाहिँ पासा लिनुहुन्छ भन्दाखेरि, होइन तपाईँहरूले नै दिनुहोस् न भन्नुभयो उहाँहरूले। अनि हामीले कसरी दिने? अनि मैले यसो विचार गरेँ, बाइबलमा यहूदा इस्करियोतले प्रभु येशू ख्रीष्टलाई धोका दियो। त्यसपछि 12 जना चेलाहरूमा 11 जना मात्रै भए। एकजना थप्दाखेरि मत्तियास भन्नेलाई थप्दाखेरि चाहिँ चिट्ठा हालेको छ त्यहाँ। चिट्ठा हालेर मत्तियासलाई चुनेको छ। त्यो सम्झेँ, लु चिट्ठा हालौँ भनेर मैले भनेँ। अनि मैले चाहिँ उहाँलाई भनेको थिएँ, तपाईँले चुन्दाखेरि चाहिँ नजिककोलाई चुन्नु भने राम्रो हुन्छ। तपाईँहरूको नजिकमा चाहिँ टिका थुलुङ हुनुहुन्छ, उहाँ हादी खाम्चे हो, उहाँलाई चुन्नुभयो भने तपाईँहरूको नजिक भेटघाट हुन सजिलो हुन्छ। अनि सङ्गति पनि नजिक हुन्छ। हामी टाढो छौँ। श्याम पास्टर पनि उता गाईघाटपट्टि हुनुहुन्छ, म काठमाडौँमा छु। त्यसैले उदयपुरमै भएको टिका थुलुङ हादी खाम्चे हो, त्यो चुन्नुहोस् भन्दाखेरि होइन, तपाईँहरूले नै दिनुहोस् भन्नुभयो। अनि हामीले त्यो चिट्ठा हान्ने भयौँ। त्यो निर्णय हामीले सबै बुढापाकासँग पनि सोद्धाखेरि त्यसै गरौँ भन्नुभयो। अनि तिनवटा कागजमा एउटामा देम्लिचे, एउटामा हडिउल्चे, एउटामा हादी खाम्चे लेखेर तिनवटा चिट्ठा बनायौँ। अनि काका भतिजालाई तान्न लगायौँ। हाँस्तिचे, हाँस्तिचे। हाटिउल्चे भने चाहिँ हाँस्तिचे। अनि तान्न लागेको त हादी खाम्चे नै ताने है। अनि हादी खाम्चे तानेपछि हामीले यस्तै सभा भएको थियो, सभामा मैले नै घोषणा गरेँ उहाँहरूलाई बोलाएर, आजदेखि तपाईँहरू हादी खाम्चे है भनेर भने। अनि त्यो हादी खाम्चे काका भतिजा आज यहाँ आउनु भएको छ, मैले बोलाएको छु, उठिदिनुहोस् एकपल्ट। ए दाजुभाइ, दाजुभाइ, उहाँ देवराज, अनि उहाँ चाहिँ दाइको छोरा मिलन पास्टरको छोरा हुनुहुन्छ। र उहाँहरूको गाउँमा हामी पनि गयौँ, गएर त्यहाँ वचन बोल्यौँ, एक एक रात बस्यौँ, सङ्गति गऱ्यौँ। एकदमै रमाइलो ठाउँ छ। धेरै धन्यवाद। अनि आज हाम्रो थुलुङ सङ्गतिबाट इकेमा थुलुङ हेमखेम, इकेमा थुलुङ सङ्गति नाङ्का मान्चुनिका हाँको टोक्पु खाली बेसुङबुमी। हालेलुया। यो एउटा कुरा। अर्को कुरा, म मलेसियामा 2017मा म र मेरो श्रीमती गएको थियौँ। त्यहाँनिर एकजना जवान ठिटोसँग भेट भयो। त्यो ठिटो थुलुङ रहेछ। अनि कहाँको थुलुङ हो भनेको त पाँच थरको थुलुङ। अनि त्यहाँ नजिक भयौँ हामी, थुलुङ थुलुङ भनेपछि नजिक भयौँ। उहाँले हामीलाई धेरै ठाउँ घुमाउनु पनि भयो, मिठो मिठो खानेकुरा पनि खुवाउनु भयो मलेसियामा। अनि त्यहाँ गेन्टिङ हाइल्यान्ड भन्छ, यो अहिले हाम्रो चन्द्रगिरी जस्तो, त्यो ठाउँमा पनि लानुभयो। अनि उहाँलाई सोद्धाखेरि पाँच थर हो हाम्रो घर, तपाईँ हाम्रोमा आउनुपर्छ भन्नुभयो। अनि गएको 2 वर्ष अगाडि मेरो श्रीमती र म पाँच थरमा हामी गयौँ। त्यहाँ लाली खर्क भन्ने ठाउँ छ फिदिममा, त्यसको नजिकै गाउँ छ, त्यहाँ थुलुङहरू रहेछन्। अनि त्यो थुलुङको नाम चाहिँ प्रेम थुलुङ हो, लान्नाचे। अनि लान्नाचे उहाँहरू चाहिँ यही देउसाबाट जानुभएको रहेछ। अनि तपाईँलाई लान्नाचेहरू भएको ठाउँमा एक दिन लानेछु भनेर मैले भनेको थिएँ। अनि आज उहाँहरू यहाँ हुनुहुन्छ। प्रेम भाइ उठ्नुहोस् त। प्रेम र दाजुभाइ दुईजना लान्नाचे। ए, भटिस उठ्नुहोस्। तिनजना पाँच थरको हो, फिदिमको हो, लान्नाचे थुलुङहरू। र उहाँहरूलाई आज यहाँ ल्याएको चाहिँ ओटा रोट फार्मिलिङ चाहिँ मान्चुनिका हो, इकेमा थुलुङ साबाको सङ्गतिका हो। हालेलुया। बस्नुहोस्। त्यस कारणले गर्दा आज हाम्रो थुलुङ सङ्गतिमा कति तागत छ, परमेश्वर कति महान हुनुहुन्छ। त्यसैले आज प्रेरित पावलले पहिलो थेसलोनिकी 5:11मा के भनेको छ भने, तिमीहरूले एकले अर्कालाई प्रोत्साहन देऊ, बलियो बनाऊ, दह्रो बनाऊ, जुन कुराहरू तिमीहरू गर्दैछौ। हालेलुया। र आज हामीले यहाँ गर्न खोजेको यो आत्मिक जागृति एकतामा मण्डली थुलुङ जातिहरू जुन जुन मण्डलीमा छौँ, हामी चाहिँ आत्मिक रूपमा बलियो भएर, दह्रो भएर हामी चाहिँ एउटा आशिषको मूल बन्न सकौँ। यो चाहिँ परमेश्वरको योजना हो, यो चाहिँ परमेश्वरको इच्छा हो। आज हामी सामा फुलको देउसानेले म कागिले, म कागिले। मेराम कामछोरा चाहिँ खोत्ले देल, थुलुङ देलकाम, खोत्ले देलकाम नङ्बु। अनि सायद दिका काठमाडौँ लगा रोक्पा इकिमा थुलु सोला सोबेमिका दिका काम सोबेमी होला। बेला बेन हे रङ्नु माएर गुको प्राक्सिस बेत्तको मिबु रङली। अनि मेरामला चाहिँ उकेले उकेले रक्सोका र्याक्तुम्बु। अनि मेटा चाहिँ अन्तिमरा चाहिँ गुइ थुलु सामा चाहिँ काठमाडौँ, बेलटार, बसाहा, मोरङ, झापा, दमक, पाँचथर कोङ्गामे, दार्जिलिङ, सिक्किम, भुटान दाओ गुइ बुइ, थुलुङनु बुइ रहेछ। मेनिङका गुकु चाहिँ ओराम मुलियो बेत्तुङ बुकु कोले होम्माङा कार्यक्रम चाहिँ काँक्राभिट्टा जुल्मुबासी रक्सोङ बुकु। काँक्राभिट्टा हाँगा जुल्मुबा रक्सोङ ओलाङ्गा नेपाली, नेपालला बाटपा थुलुङ लक्पा, अनि मेनो लाङ्गा इन्डियापट्टि सिक्किम, दार्जिलिङ, भुटान लाङ्गा, मणिपुर, नागाल्यान्ड, मेनो बाटपा थुलुङलाई मेटा येत्पा। म कोले कार्यक्रम बेपा रक्पा गुकु मुली बेसङ बुकु खोल्लेका ओरामकाम लाग्यो सेम। अन्तिम खाजेम, अन्तिम पुस्तक, प्रकाशकाम पुस्तक, इकिमा थुलुरा चाहिँ हाम रक्माबु भने, रेम्बेट मिडिम लवा भनेर थुलुङरा चाहिँ बु, रेम्बेट मिडिम लवा। माम्चिनीका यूहन्नालाई रेम्बेट मिडिम लवा। अनि ओरामदा ओ 3 पद, 1 अध्यायकाम 3 पद गो पढेबेउ, डाक्पु। होमलोनुङ दिफु दिम्पा ल्वाकु दुथाम जेम्मा ओराम सिजेम उहेम मिचुका डाडी मेरामलाई माम्चिनीका जिवा ग्वामी। मेम्मा ओराम सिजेम सुका थ्योसी म ओराम सिजेमका रमी होङ्गा बि मेरामलाई गुमीका जिवा ग्वामी। आलासे। आमेन। ओटा सुले ल रक्ताम्बु। मेराम सुले ल चाहिँ आने खोत्ले गुइ थुलुङ सामाका, थुलुङ मामबापका, थुलुङ मेसेङका, थुलुङ ओसेका, थुलुङ देउचीका, थुलुङ देउमीका, थुलुङ चोचेमिङका खोल्लेका बोङ्गुबासी। मेराम चाहिँ हाम हो सुले ल ओटा यूहन्नाका रक्ताम्बु। नेपालीमा कसैले पढिदिनुहुन्छ? प्रकाशको पुस्तक 1को 3 पद कसैले पढिदिनुहोस् त। 1को 3।
त्यो धन्य हो जसले अगमवाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ, र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ।
आमेन। यूहन्नाले तीनटा कुरा यहाँ गरेको छ। ती मानिसहरू धन्यका हुन्, ती मानिसहरू खुसी मानिसहरू हुन्, आशिषित मानिसहरू हुन्, जसले चाहिँ परमेश्वरको वचन गुकुनुङ गानी दिम्नी, गुकुलाई जो होमका रेत्तिकिनी, म ओटा आयोजना बेपा खोत्ले नुका गानी दिम्नी। ओराम इनिमा सेन्दिसेरकाम लागि, इनिमा नेमकाम लागि आलासे रकु माम्चिनी। गुकुलाई इनिमा डोक्पु थिनुङमा ओ खाजेम, ओ सिजेम ग्वाक्तिकिनिम्बु। ओरामलाई गुकु खोल्लेका आकिरेप्टा जुल्मु चामकुनी, खोल्लेका डोक्पु लेलामका दान्मु चामकुनी, ओरामलाई रिखामु चामकुनी, म ओटा र्याकमा ल गु थ्योमु चामकुनी। काम समयमा ग्वाक्तिकिनिम्बु माम्चिनी, ओ काम समय गुकु थ्योमु चामकुनी, आकिमा चोसी।
र साथीहरू, आजको हाम्रो सबै स्याहार सम्पत्तिहरू चाहिँ सकिसकेको छ। अब हामी चाहिँ खाना खान जानेछौँ। आजको मेरो भ्लग यतिकैमा म राख्छु। अनि तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँले देख्न सक्नुहुन्छ, थुलुङ मण्डली सम्मेलन, आत्मिक जागृति र एकतामा मण्डली निर्माण, 29 चैत्रदेखि लिएर 2082 देखि 1 वैशाख 2083सम्म, स्थान ज्योति प्रशंसा चर्च, देउसा बुढीडाँडा। आयोजक थुलुङ दर्शन केन्द्र सोलुखुट्टा। ल साथीहरू, आजको यस्तै नै रह्यो। सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकन पनि प्रेस गर्न नभुल्नु होला भनेर म यतिकैमा म मेरो भिडियोलाई क्लोज गर्छु। Bye bye, thank you for watching.